नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा कलममा, बुझ्नै सकिन हामीले।
फेरि पनि औँलो ठोकिएको छ, त्यसलाई रोक्नु पर्दछ। जनताको तागतले त्यसलाई रोक्नै पर्दछ, रोक्न सकिन्छ। थ्रेसहोल्ड बढाएर साना पार्टीहरू सबैलाई निस्तेज पार्ने, तिनीहरूको अस्तित्व विहीन बनाउने र अनि तथाकथित दुई पार्टी सिस्टम जो पश्चिमा देशहरूमा चल्ने गरेको छ त्यसैलाई पनि जबरजस्ती लान खोज्ने र अनि त्यही मार्फत अधिनायकवादतिर देश लाने कोसिस भएको हुनाले नै हाम्रो विरोध हो कि संविधान संशोधनको पक्षमा छौँ। तर हाम्रो विरोध संविधान संशोधनको नाममा नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोज्ने जो दुस्साहस हुँदैछ हाम्रो त्यहाँ विरोध हो।
यी सबै गद्दार गुटका विरुद्ध दृढताका साथ जुधौँ भन्ने मूल नारा नै अगाडि सार्यो। प्रचण्ड यहीँ हुनुहुन्छ, सबैलाई गद्दार भन्नु भनेर थाहा छैन, तर व्यवहार गद्दारकै भएको छ।
सडकमा पलेटी कसेर भए पनि, जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ।
हुन त
विधि र नीति मार्क्सवाद के हो? आत्मसात गर्छौ कि देशको शिर उठाउने हो कि स्वार्थमै मर्छौ कि?
हामी
पहिले प्रचण्डजी 1.5 वर्ष, अर्को जी 2 वर्ष, ओलीजी 2 वर्ष, अनि अर्को जी 1.5 वर्ष, अनि कहाँ के हो त्यो राजनीतिक स्थायित्व? मेरो राजनीति शास्त्रले बुझेन।
एमाले भित्र पनि क्रान्तिकारी सोच राख्ने योद्धाहरू हुनुहुन्छ, अनि आँट चाहिँ कम रहेछ त्यहाँ, त्यति मात्र।
र प्रतिक्रान्तिकारीहरू, प्रतिगमनकारीहरूले संविधानमाथि घात गर्ने दुस्साहस छैन।
तर त्यो पार्टीभित्र देखा परेका अनेकौं खालका भड्काउ छन्, त्यसको पहिचान गर्नुहोस्, सुधार्ने प्रयत्न गर्नुहोस्, सबैमा सकारात्मक सोचहरू विकास गर्ने काममा जुट्नुहोस्।
नेपालको युवा पंक्ति सम्पूर्णलाई विदेश पठाइदिने, त्यो पनि शासनमा खुट्टा हल्लाइरहने, किनभने बुढापाका सडकमा गएर लड्न सक्दैन। यो संविधान आइसकेपछि सत्ताको खेलमा नेपाल भुमरीमा घुमाएर हाम्रो बिजोग गरेको देख्दैछौँ। आज 22-24 खर्बभन्दा ऋण लागिसक्यो। जुन बेला नेपाल जहानिया निरङ्कुश राणा शासन मुनि निसासिरहेको थियो, त्यो बेलामा कमरेडले नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गरेर क्रान्तिको बाटोमा अगाडि लाग्नुपर्छ, सङ्गठनात्मक शक्ति निर्माण गर्नुपर्छ भन्ने विचार गरे। त्यो बेलाका भारतीय कम्युनिस्ट पार्टीका केही नेताहरूले तपाईँले किन कम्युनिस्ट पार्टी छुट्टै बनाउनु पर्यो, तपाईँ एउटा हाम्रो पार्टीको प्रान्तीय कमिटी जस्तो बनाउनुहोस् र तपाईँहरूको विदेश सम्बन्धमा नेपाल कम्युनिस्ट पार्टी भने पनि त्यसको सबै विदेश सम्बन्ध हामी सञ्चालन गरिदिन्छौँ। तर त्यति बेला कमरेड पुष्पलालले हामी त स्वतन्त्र देश नेपालका मानिसहरू हौँ, हाम्रो आन्दोलनले छुट्टै विशिष्टताको बाटोमा अगाडि बढ्नुपर्छ भनेर उहाँले त्यो कुरा अस्वीकार गर्नुभयो र नेपाल कम्युनिस्ट पार्टी बनाउनु भयो। भ्रमण गर्यो त्यहीँ लम्पसार, कुनै देशको दोस्रो श्रेणीको राजदूतावासको कर्मचारी आयो त्यहीँ लम्पसार गर्ने नेताहरूको प्रसङ्गमा सम्झाउनु कति महत्त्वपूर्ण छ। उहाँले जहिले पनि सिद्धान्तमा जोड दिनुभयो, नीति प्रधान हो भन्नुभयो। आजकल के भन्नु हामी हुन त मेरो आदरणीय नेताहरूको पङ्क्ति यहाँ छ, मैले यसमा अरू धेरै कुरामा प्रवेश गरेर यहाँ मन्तव्य दिने धृष्टता त म गर्दिनँ। मैले आफूतिर फर्केर हेरौँ, नेपालमा समाजवाद ल्याउने भनेको हो कि होइन? कहाँ छ त्यो समाजवाद? कुन बाटो? त्यो राजमार्ग हाम्रो अगाडि कहाँ छ? हामीले गन्तव्य, मेरो पार्टी नेकपा एमाले नेपाली काङ्ग्रेससँग मिलेर सरकारमा छ। मैले सुन्छु हामी राजनीतिक स्थायित्वको लागि, मैले यसो हेरेँ 7 बुँदे सहमतिमा हाम्रा पार्टीका अध्यक्ष केपी ओलीजी नै बाँकी 3.5 वर्षको लागि हुँदो रहेछ कि त स्थायित्व भनेको उहाँहरूले कुन अर्थमा व्याख्या गर्नुभयो भने यो प्रधानमन्त्री फेरिरहने कुराले हामीले विकास गर्न सकेनौँ, त्यसैले अब सरकारलाई स्थायित्व दिने त्यही अर्थमा होइन अरू के। तर मैले देखेँ नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा, यो मैले बुझ्नै सकिनँ, यो राजनीति मैले बुझ्नै सकिनँ। अब म निर्वाचनको बेला गएको थिएँ, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा कलममा, बुझ्नै सकिनँ राजनीति। सधैँ निर्वाचन हुन्छ, विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू म त निर्वाचनमा देख्छु हुन्छ, एउटा चिन्ह लिएर एउटा जिन्दाबाद, त्यसको सिद्धान्त के छ? कम्युनिस्टलाई सिद्ध्याउने। दल कम्युनिस्ट पार्टी भन्छ, समाजवाद ल्याउने भन्छ, त्यो सिद्ध्याउनेलाई मत दिनुको लागि जिन्दाबाद भनिरहेको हुन्छ। मलाई लाग्छ यो गोली मलाई थाहा छैन। अनि जति बेला नेपालको संविधान हामीले निर्माण गऱ्यौँ, यहाँ नेताहरू सबैलाई जानकारी छ, संविधान निर्माण गर्दाका बेला संविधानको धारा 269 मा हामीले राजनीति एउटा दर्शन कार्यक्रम नीतिको आधारमा सञ्चालन हुन्छ। अब यो म त्यसैले पुष्पलाल कमरेडको स्मरण गर्नुपर्दा उहाँले त नीति प्रधान सिद्धान्तमा जोड दिनुहुन्थ्यो। यो कुराको अलिकति सम्झना गर्न चाहन्छु र जसको हातमा पार्टी हातटी छ, अख्तियारी छ, उहाँहरूलाई म यो प्रवचन गोष्ठीका प्रश्न गर्न चाहन्छु, कम्युनिस्ट पार्टीलाई सिद्ध्याउनेसँग मिलेर समाजवाद आउँछ कि आउँदैन? राजनीतिक स्थायित्व। अनि यसो हेरेको त त्यहाँ त के रहेछ भने 2 वर्ष नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनु, त्यसपछि बाँकी 1.5 वर्ष ठ्याक्क चुनाव गर्ने बेला, किनभने नेपालमा एउटा कुरा बनाइएको छ, चुनाव कम्युनिस्टले गर्नु हुँदैन, काङ्ग्रेसकै जिम्मा हो भन्ने बनाइएको छ। अनि बाँकी 1.5 वर्ष काङ्ग्रेसले चुनाव गर्नुपर्ने छ। अनि मैले यसो हेरेँ कहाँनिर रहेछ त राजनीति? पहिले प्रचण्डजी 1.5 वर्ष, अर्को जी 2 वर्ष, अहिले केपी ओलीजी 2 वर्ष, अनि अर्को जी 1.5 वर्ष, कहाँ के हो त्यो राजनीतिक स्थायित्व? मेरो राजनीतिक शास्त्रले बुझेन। अब यहाँ त भएन यसमा भने हो कि त भन्ने लाग्यो मलाई। हुन त त्यो 7 बुँदे सहमतिका 3टा बुँदा सत्ता भागबण्डासँग सम्बन्धित छन्। प्रदेशमा त लुम्बिनीमा आयो त्यहीँ भत्ताभुङ्ग, मेरो पार्टीको त संसदीय दलको नेताले नै राजीनामा दिनुभयो विधि मिलेन भनेर लीलागिरीले। उतापट्टि हेर्छु अर्को नेपाली नेताले वक्तव्य दिन्छन् अमर पुन्जीले, यो अत्याचार भयो म मान्दिनँ, राजधानी भएको ठाउँमा त्यहाँ त शपथ ग्रहण गर्ने भनेको आज कोही जाँदै गएन अरे। अनि यो कहाँनिर दायित्व भएछ? यो मेरो राजनीतिक शास्त्रले बुझेन। सायद पुष्पलाल अहिले प्रशिक्षक भएको भन्नुहुन्थ्यो, केटा हो तिमीहरूले विधि नमानेर भयो भनेर सायद उहाँले भनिदिनुहुन्थ्यो कि हामीले जे भन्यो त्यो पो हो त। यस्तो संस्कृति छ क्यारे नेपालमा अहिले। यो दोस्रो म यस सन्दर्भमा उहाँको स्मरण गर्न चाहन्छु। तेस्रो, उहाँले एउटा त्याग र समर्पणको हामीलाई पाठ सिकाएर जानुभयो। अघि भर्खरै दुर्गा कमरेडले उहाँको अलिकति संक्षिप्त जीवनीकोमा चर्चा गर्नुभयो। त्यति कठिन दिनहरूमा आफ्नो सिद्धान्त आदर्श
स्थापक महासचिव नेपालमा कम्युनिस्ट घोषणापत्रलाई नेपालीमा अनुवाद गरेर त्यसको भूमिका लेखेर त्यसलाई नेपाली जनतासम्म पहिलो नायक र नेपाली क्रान्तिको चरित्रबारे प्रष्ट व्याख्या गर्ने रणनीतिकार हुनुहुन्थ्यो भन्ने कुरा हामी सबै आज नेपालको कम्युनिस्ट आन्दोलनमा कुनै एउटा नामलाई सबैले सम्मान गर्ने, आदर गर्ने, जसका विचारलाई समर्थन गर्ने कोही व्यक्तित्व छ भने त्यो कमरेड पुष्पलाल नै हो। नै नेपाली कम्युनिस्ट आन्दोलनको एकताको झन्डा बन्न।